यो घुम्ती टोली,
एकछिन है सर, एकछिन। ल परिचय दिनुहोस्।
म डाक्टर लक्ष्मण बहादुर ढकाल, म यो घुम्ती टोलीको टोली प्रमुख, अनुगमन टोलीको टोली प्रमुख। अब यो मतदान अधिकृतले मतपत्रमा सही नगरेको कारणले गर्दाखेरि मतदान स्थगित भयो।
हजुर।
केही मतदाताहरूले थाहा पाउनुभयो कि मतदान अधिकृतको सही छैन भनेर, कतिको सङ्ख्यामा छुट्यो त्यो पनि थाहा भएन। अब साधारणतया अब त्यसपछि स्थगित भएको जुन मतदान प्रक्रिया हो त्यो सबै राजनीतिक पार्टीका मान्छेहरूसँग बसेर छलफल गरियो। अब मतदान अधिकृतले मबाट गल्ती भयो भनेर एउटा आफ्नो निवेदन दिनुभयो, मैले गल्ती गरेँ भनेर। अनि राजनीतिक पार्टीका मान्छेहरू पनि के त भन्दाखेरि yes we are ready to sacrifice, 10-20 जति खस्यो ल त्यो मत चाहिँ जसको नै बदर भएछ भने पनि अब मतदान प्रक्रिया फेरि अर्को दिन ल्याउनको लागि यो राज्यप्रति अन्याय हुन्छ। अब यो फेरि राज्यले फेरि यसको लागि फेरि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, बरु अब यसलाई चाहिँ सुचारू गर्ने भन्ने र अर्को मतदान अधिकृत चेन्ज गर्ने, अहिलेसम्म के अरे सही भएका मतपत्रहरूलाई चाहिँ प्रयोग गर्ने पुरानै मतदान अधिकृतको, र नयाँ मतपत्रहरूमा चाहिँ मतदान अधिकृत चाहिँ नयाँ चेन्ज गरेर चाहिँ मतदान प्रक्रिया अगाडि बढाउने भन्ने सहमति भयो। र 1:35 समयमा मैले सम्बन्धित मतदान अधिकृतको चाहिँ मैले निवेदन लिएँ र मुख्य निर्वाचन अधिकृतसँग चाहिँ मैले सक्कले निवेदन लिएको छु, मतदान रोकिएको मैले नै हो, उहाँले गल्ती भयो भनेर स्वीकार गर्नुभएको छ, त्यो निवेदन लिएको छु, आवश्यक कारबाहीको लागि श्रीमान समक्ष पेस गर्छु भनेर उहाँहरूको अगाडि नै मैले अब त्यो एक किसिमको चाहिँ तोक लगाएँ र अब निर्वाचन प्रक्रिया अगाडि बढ्यो। अब सम्भवतः निर्वाचन शान्तिपूर्ण हुन्छ।
जस्तो अब हेभी वेट पृथ्वी सुब्बा गुरुङ र दिलबहादुर घरतीको चाहिँ केन्द्रीय लेभलमा चाहिँ भइरहेछ होइन, र उहाँ यहाँभित्र आउँदा नै त्यो खालको देखियो या मतदान अधिकृतको सही नभएको देखियो। यसलाई चाहिँ खास गरी अब कसरी लिइन्छ? यो चाहिँ एउटा संयोग हो या यस्तो हुन्छ के भन्ने खास यसलाई चाहिँ?
अब होइन त्यो अब मैले त्यस्ता कुराहरूलाई भन्ने कुराहरू अब मैले यसो भएको उसो भएको भन्ने कुरो मसँग प्रमाण हुने कुरो भएन। मलाई जस्तो के भने यो संयोग हो जस्तो लाग्छ। अब मतदान अधिकृत के भन्नुहुन्छ भन्दाखेरि मुस्किलले एउटा गएको हुनपर्छ, त्यही पनि मैले थाहा पाएर तुरुन्तै गएर सही गरेँ। अब केही साथीहरू के भन्नुहुन्छ भन्दाखेरि अरू पनि गएको हामीले फोटो खिचेका छौँ भनेको हुनाले धेरै त गएको छैन। बाई इन्टेन्सन अब मतदान अधिकृत यो कसैको पकेट क्षेत्र हो, पकेट भोट हो, अब मतदान अधिकृतले सही नगर्यो भनेदेखि अब हाम्रो आफ्ना पकेटमा भन्ने इन्टेन्सन छ जस्तो लाग्दैन मलाई। तर अब मैले सबै कुराहरू मैले जिम्मा लिन मिल्ने कुरो भएन। मतलब व्यक्तिगत रूपमा पनि मतदान अधिकृत योभन्दा पहिला पनि चिनेको धेरै सोझो, असाध्यै सोझो परिवारको भएको कारणले गर्दाखेरि इन्टेन्सनली त्यसो गर्ने खालको चाहिँ होइन। अब उसले भुलवश भयो, मैले गल्ती गरेँ, मैले त्यही भएर दौडिएर गएर सही गरेँ भनेको भएर हुनसक्छ यो भुलवश भएको हो झन् भन्ने लाग्छ मलाई।
हस्, thank you.
हस्, धन्यवाद।